र दर्शकबिन, यो घर हेरिहाल्नुभयो, पिच बाटोमा जोडिएको घर र जग्गा आएको छ। यो घर त बस्न मिल्ने खालको छ, तर हल्का फुल्का मर्मत चाहिँ गर्नै पर्छ। यो पिच बाटो हो। यो सिद्धगङ्गा नगरपालिका अर्घाखाँची हो यो। र यो मन्दिर सामुदायिक मन्दिर पनि छ। र यहाँभन्दा तल चाहिँ तपाईँको बारीहरू हो र अलि तल गएपछि खेतहरू पनि छ। टोटल चाहिँ त्यही 18-20 रोपनी छ। त्यो मध्येमा खरबारी पनि छ अनि बारी पनि छ अनि खेत पनि छ है। र यो आएको छ र अहिले यसको मूल्य निर्धारण भएको छैन है। यही हो घर, अब बस्न मिल्ने खालको छ र बस्तीहरू भएको ठाउँमा पानी।
बारी यस्तो छ बारी, यो बारी हो। अनि चाहिँ घर यो नै अलि माथिको घर हो। त्यहाँ पिच बाटो छ है, यो घरदेखि माथि पिच बाटो छ। यो घर होइन बेच्ने, यो अलि माथिल्लो घर हो बेच्ने घर माथिल्लो पिच बाटोसित लगभग सटेको। उनको बारी चाहिँ यहाँ तल लगभग 50 मिटर तल बारी। कुन चाहिँ यो पनि हो?
यो अर्को भाइको।
कुन हो बेच्ने?
यो पनि बेच्ने, यो पनि बेच्ने, यो पनि बेच्ने।
यो कि त्यो? यो पनि
यो सुर्काएर यसो गरेर त्यो मकै भएको बारी।
यो बारी होइन, यो घर त होइन नि।
त्यो होइन, यो
यो माथिको घरको बारी यो पऱ्यो कि परेन?
परेन, यति पऱ्यो। यही सुर्को
यो पऱ्यो, कति रोपनी छ हेर्नुपर्छ पूर्जा। यो यहाँ पारीदेखि नै बाटो पिच बाटो त्यसमा छ।
यहाँबाट ऊ पारि त पिच बाटादेखि फेरि खरान छ।
यहाँदेखि उता अर्को हो।
हजुर, अर्को भाइको नि बेच्छन्।
यहाँदेखि तल यो घर जस्तो देखियो नि गोठ। अनि तल खेत छैन यिनीहरूको, कसको खेत भयो?
यो बारीको
यो बारीको?
तेरो ज्यारो पनि हो, दस रोपनी
यो बारीको चाहिँ तल खेत छ, लगभग 300 मिटर तल चाहिँ खेत छ यिनीहरूको।
खरान छ यसको पारि जाउँ।
उहाँ पारी खर्यान?
हाइवे बाटा मुनि, बाटा मुनि बाटा माथि
ए खर्यान पनि यिनीहरूकै उहाँ पारी, बाटामुनि बाटामाथि त्यस्तो टाइपको हो। ल यिन छिमेकीहरू बस्ती हो।
हाइवे बस्ती।
हामीले चाहिँ यो घर देखियो, योभन्दा माथिल्लो घर पिच बाटोमा सटेको घर चाहिँ हो।